यो चाहिँ हल्दी र बेसार र तेल हैन। ल हानाथाप भइरहेको छ यहाँ दिदी बहिनीहरूको। सेप हेर्नु न, नाकको सुँड हो, त्यो गणेशको सुँड जस्तै छ त। आज न्यु इयरकै दिन ठ्याक्कै मेरो व्रत परेछ नि त। Hello everyone, welcome and welcome back to my channel Kami's World. अनि आज चाहिँ वैशाख 1 गते, सो नयाँ वर्षको सबैजनामा happy new year, happy new year.
आज मम्मीको व्रत पनि हो।
सम्पूर्णमा नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु है। र आज मङ्गलबारको दिन मेरो व्रत पनि परेको छ, त्यही भएर मैले आज भ्लग सुरु पनि गरिहालेँ। आइज यहाँ प्रशंसा पनि छ। आज चाहिँ के हो त?
Happy new year.
सबैजनालाई ह्याप्पी न्यु इयर हैन, नयाँ वर्षको शुभकामना भन्यो।
शुभकामना।
ह्याप्पी न्यु इयर नै भन्न त।
Happy new year.
ल, ह्याप्पी न्यु इयर।
अरे गाइस, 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 यो के भन्दै थियो म? ए, त्यो मम्मीले नि आफ्नो वर्षको दिन नि दही र नि पानी मिसाएर नि हामीलाई पिलाउँदै हुनुहुन्छ।
अनि अर्को चाहिँ के खायो तिमीहरूले?
हामीले लड्डु।
लड्डु है।
अनि फेरि अङ्गुर, अनि फेरि केरा।
अङ्गुर अनि केरा। अनि लड्डु खानुलाई त जहिले पनि व्रत, मम्मी मामुको बर्थडे व्रत आउँछ जस्तो लाग्छ होला, होइन? हो?
लड्डु खानु।
खुसी हुन्छ।
लड्डु कसले खा?
आज मामुको व्रत हो, आज त लड्डु खानु मिल्छ भन्दै थियो नि अस्ति पनि। अनि आज चाहिँ यहाँ शीतल दिन भइरहेछ, मस्त हावा चलिरहेछ। अनि नानीहरूको चाहिँ स्कुल कहिले लाग्छ?
वैशाख।
वैशाख कति गते लाग्छ?
वैशाख 15।
वैशाख 15, अझै कति दिन छ नि? आज त भर्खर 1 गते भयो। अहिले 2000 के भयो? नेपाली कुन इयर हो भन त?
2083।
2083 के अरे रे प्रशंसा? 83। अनि कुन महिना हो?
वैशाख।
वैशाख। वैशाखको 1 गते आज 2083 साल भइसक्यो। चाहिँ 83 भनेको 83, 83। यहाँ चाहिँ के फलिरहेछ त? सानो डल्ले खोर्सानी, डल्ले खोर्सानी। अनि यहाँ पनि कोपिला लागेको रहेछ मेरो रोजको, डल्ले खोर्सानीको। यहाँ पनि फुल मजाले लाग्न थालेछ। यहाँ चाहिँ एउटा चाहिँ यस्तो भइसकेछ डल्ले खोर्सानी। अब ड्रागन फ्रुट पनि फुल्ने पलाउँदैछ मजाले नयाँ नयाँ पत्ता। अब बर्खा लागेपछि चाहिँ फुल फुल्न थाल्छ, यसको पनि सिजन आउँछ नि। यहाँ चाहिँ कुखुराहरूको इलाज हुँदैछ, उपचार। के आएको नि, सबै घाउ आएर, कुखुराहरूलाई घाउ आएर अलिक जाति हुँदैछ। यो चाहिँ हल्दी र बेसार र तेल होइन, यसको चाहिँ अलिक ठिकै रहेछ। कुनै कुनैको त साह्रै त्यो कपाल भुत्ला झरेर त्यस्तो नाङ्गो नाङ्गो भएको छ नि त, घाउै घाउ। के भएको यस्तो त?
आइज न आइज।
पुच्छरै छैन।
भुत्ला झर्ने बिमार लाग्यो क्या।
यस्तो यस्तो पनि हुँदो रहेछ। यस्तो त कहिले पनि भएको थिएन होइन पहिलाकोहरूको। पुच्छरमा मात्रै के फेरि पुच्छरमा।
सबै चुडेपछि बोटै हुँदैन, यताको चाहिँ फाल्ने हो क्या, यताको।
तल तलको चाहिँ?
यो यत्तिकै पलाउँछ नि, कम कम त फालेँ मैले यी सबै। अनि उहाँ माथि गएर हेर्नुपर्छ नि, अनि कहाँबाट फल्छ?
त्यही त, यो सबै नयाँ नयाँ हाँगा।
अन्त नयाँ, अनि अहिले पछि फल्यो।
त्यही त। यहाँ चाहिँ रेन्सी नाच्दैछ। रेन्सी जहिले नाच्छ होइन, नाच्न मन लाग्छ रेन्सीलाई धेरै।
प्रशंसा पनि नाच्छ। प्रशंसा चाहिँ कस्तो गीतमा नाच्छ? पुरा इङ्ग्लिस गीतमा नाच्छ हैन? तल जाउँ। डान्सर डान्सर बिस्तारै हिँड न हौ, चोट लाग्दै हिँड्छ हौ। कसरी हिँडेको? हे हानाथाप भइरहेको छ यहाँ दिदी बहिनीहरूको। यहाँ दिदी बहिनी यो र त्यो चाहिँ दुईजना यहाँ सुत्छ नि त हाम्रो। अनि काम गर्नलाई हानाथाप भइरहेछ। मृदुला गर गर गर, सबैजना हल मिलाऊ। आज चाहिँ मृदुलाले काम गर्दैछ यहाँ। आज न्यु इयरबाट काम गर्दैछ। अब काम गरिराख्नु ल मृदुलाले। ऊ पनि मोबाइलमै छ। अनि यहाँ को को छ? ए यहाँ सबैजना आफ्नो आफ्नो मोबाइलमा व्यस्त। यस्तो हुन्छ कसको घरमा यस्तो हुन्छ? हेर त, कसको घरमा यस्तो हुन्छ? सबजना आफ्नै आफ्नै मोबाइलमा व्यस्त, मोबाइल नहुनेहरू ल्यापटपमा व्यस्त। काम सक्यो मृदुलाको। आज न्यु इयरमा तिमीहरू कहाँ गयो त? अनि कहीँ नगएको घुम्न? हाँ, पापाले लानु भएन? के छ त नि, किन घुम्नु? घरमै बस्ने, घरमै बसेर मिठो मिठो खाने होइन? रेन्सी, रेन्सी यहाँ हेर, आज न्यु इयरमा तिमीलाई के अनि कहीँ घुम्नु जानु मन लागेन?
मलमा चाहिँ जानु मन लागेको छ।
हो, अनि के गर्ने त अनि, कसरी स्पेसल बनाउने न्यु इयर?
भोलि पिज्जा खान जाने, किनभने आज मम्मीको व्रत खान सक्दिनँ।
हो, मेरो व्रत भएकोले बिचराहरूले आज मिठो केही खानु पाएन अरे। खाँदा भइहाल्छ नि अनि। पापाले
तपाईँले त भन्नुभएको थियो कि आज मेरो व्रत हो, नखानु, फेरि म त देखिराखौँ भन्नुभएको त झुट्टी।
ल भोलि खाने, भोलि 2 गते चाहिँ अनि मिठो मिठो पकाएर खाने।
गाइस, तपाईँहरूले भिडियोमा हेर्नुभएको छ नि, एउटा स्क्वायर कलर, एउटा स्क्वायर पिज्जा चाहिँ ठुलो ठुलो बर्तनको कस्तो ठुलो छ, त्यो खान मन लाग्छ तपाईँहरूलाई पनि नि।
हो ल, खानु मन लाग्छ रेन्सीलाई, अनि पठाइदिनुहोस्, पठाइदिनुहोस् रेन्सीको लागि होइन पिज्जा।
तर नि
पिज्जा। अनि प्रशंसालाई चाहिँ के पठाइदिनु? प्रशंसा पिज्जा नै पठाइदिनु होला हाम्रो भ्युवर्सहरूले। अनि रियाङमालाई चाहिँ के मनपर्छ?
मलाई
खानेकुरा, के के खानेकुरा? सबै फेभरेट के हो त तिम्रो? Best dish?
Momo.
Momo. ल मृदुला, मृदुला तेरो फेभरेट डिस के हो? भन्न। रिदिमलाको फेभरेट डिस?
हेलो,
मेरो फेभरेट डिस म त जे पनि खान्छु नि।
पिज्जा।
तैपनि एउटा बेस्ट अनि मनपर्ने
यो
के?
पिज्जा।
पिज्जा।
मलाई थाहा छ, मृदुला, पिज्जा, पिज्जा।
मृदुलाको? मृदुलाको?
पिज्जा।
पिज्जै हो सबैको? ए सबैको पिज्जा रहेछ।
तपाईँको?
त्यस्तो मिठो पनि हुँदैन हौ पिज्जा त।
तपाईँको? मम्मी तपाईँको?
मेरो त
गाइस त सबै त तपाईँहरू पनि यस्तो दिमाग नगर्नु होला। क्यामेरा दिनु मलाई, क्यामेरा क्यामेरा दिनुहोस् मलाई, क्यामेरा।
मेरो पनि, मेरो त मोमो होला। अब आज चाहिँ यस्तै भयो न्यु इयर। अब भोलि चाहिँ यिनीहरूको हुन्छ स्पेसल खानेकुरा होइन। भोलि के खाने म बनाइदिन्छु। के खाने भन त, म घरमा बनाइदिन्छु।
साथी
साथीहरू एउटा कुरा देखाउँछु ल म। आज मेरो व्रत हो नि त, अनि मैले चाहिँ एप्पल खान्छु भनेर हेरेको कि ठ्याक्कै गणेश भगवान् व्रत हो कि, अनि ठ्याक्कै एप्पल खानु पऱ्यो भनेको त के हेर्नु न यहाँ यो सेम गणेश भगवान् जस्तै एप्पल के हो यो?
गणेश भगवानको अरू गणेश भगवानको व्रत पनि छ, पुरा गणेश भगवान जस्तै। पुरै।
म त छक्कै परेँ।
चाहिँ हामी माथि जाँदैछौँ।
ल यो चाहिँ म अब चढाइ नै दिन्छु माथि के।
अब
के त देखाउ त। सो साथीहरू मलाई चाहिँ यस्तो यस्तो देखेपछि चाहिँ खानै मन लागेन होइन। यो यस्तो सेम गणेशजीकै छ, सेम फोटो पनि खिच्दै त एक दुईवटा यता साइड साइडमा क्लिक क्लिक। यो कि यो सेम नाक होइन, सुँड जस्तै छ नि त, गणेशजीको सुँड जस्तै छ नि त होइन। अनि यस्तो एप्पल त मैले कहिले देखेको पनि थिएन, त्यही छक्कै पऱ्यो। अब यहाँ टुक्लुक टुक्लुक आँखा भयो भने त सेम गणेशजी भएन त। अनि अनि यो एप्पललाई चाहिँ म अब खाँदिनँ कि, खानै मन लागेन मलाई। अनि यो चाहिँ चढाइदिनुलाई आएको है छतमा।
गाइस, एआई होइन पनि के भन्दा ठुलो धेरै जलो। एआई चाहिँ कहाँबाट?
एआई त होइन। यो चाहिँ अब मेरो आजको के भन्छ फलाहार होइन, व्रतमा चाहिँ फलाहार खानु अरे नि त, त्यही भएर म चाहिँ यो खाँदैछु आज यो। तर यति छ सबै त म खाँदिनँ नि, यो बनाना यिनीहरूले पनि खान्छ, अनि स्याउ काटेर खान्छु, अनि अङ्गुर खान्छु अलिकति होइन। अनि बेलुका चाहिँ केही पकाएर खानुपर्छ है, एक छाक चाहिँ सुक्खा रोटी या जे भए पनि एउटा पकाएर खानुपर्छ है। आज न्यु इयरकै दिन ठ्याक्कै मेरो व्रत परेछ नि त, केही छैन हाम्रो, त्यही भएर यिनीहरूले आज पिज्जा खाने भन्दै थियो कि, अनि पापाले पिज्जा पनि खै ल्याइदिने हो कि होइन, रेन्सीले पिज्जा खाने पिज्जा खाने भन्दै थियो, आज ल्याइदिएन भने भोलि चाहिँ ल्याइदिनुहुन्छ। अहिले चाहिँ टन्टपुरी घाम लागेको छ साथीहरू है। हाम्रो ड्रागन फ्रुटहरू पनि मजाले पलाइराखेको छ, यसपालि पनि थुप्रो फल्छ होला ड्रागन फ्रुट। अनि साथीहरू आजको भ्लग न्यु इयरको यस्तै भयो है। अनि साथीहरू कतिजना त कहाँ कहाँ घुम्नु जानुभयो होला, किनभने आज त न्यु इयरको दिन अब छुट्टी, सबैजनाको छुट्टी होइन, अनि कहाँ कहाँ घुम्नु जानुहुन्छ नि त सबैजनाहरू छुट्टी भएकोले होइन, केटाकेटीलाई लिएर। पोहोरको साल हामी पनि गएको थियौँ घुम्न होइन। पोहोर चाहिँ हामी कोशी टापु गएको थियौँ, कोशी टापु, अनि त्यस पछाडि धरान संस्कृति पार्क पनि घुम्नु गएको थियौँ पोहोर वैशाख 1 गते नै। यसपालि चाहिँ हामी कहीँ गएनौँ, आज घरैमा सबैजना होइन। अनि सो हजुरहरू कहाँ कहाँ घुम्नु गयो, रमाइलो गर्नुभयो होला। अनि फेरि पनि अब यो वर्ष सबैजनाको राम्रो होस् है, यही शुभकामना भन्न चाहन्छु। सबैको लागि फलिफाप होस्, यो वर्ष राम्रो होस् होइन, राम्रो सबैको हुँदै जाओस्, काम रोकिएको पनि सबैको हुँदै जाओस्, सबैको राम्रो होस् होइन 2083 साल पनि भन्दै आजको लागि फेरि पनि भ्लग एन्ड गर्दैछु। जाँदै जाँदै ह्याप्पी न्यू इयर भन्दैछु। Bye, see in the next vlog. Rensi bye, फेरि यता हेरेर खै रेन्सी बाई भनिदेऊ।